त मेरो 50K followers पुगेको दिनमा चाहिँ म यो साइकल नै गिभअवे गर्नेवाला छु। हेलो साथीभाइहरू, के छ तपाईँहरू नि? आशा छ सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अहिले चाहिँ म चाहिँ काममा जाँदैछु, यहाँ बिच बाटोमा हो। र अहिले चाहिँ त्यही 8-9 बज्न लाग्यो। अनि एउटा भिडियो बनाइदिउँ न त भनेर चाहिँ म यहाँनिर रोकेको। मेरो साइकल चाहिँ यहाँनिर छ। यो साइकल लिँदाखेरि चाहिँ मलाई चाहिँ घरमा चाहिँ किन बच्चाको साइकल लिएको यताउता भनिरहेको थियो कि आमाहरूले, किनभने आमाहरूलाई थाहा थिएन नि त। यो चाहिँ BMX cycle हो। यो चाहिँ 10 वर्षको बच्चादेखि लिएर 100 वर्ष 100 केजीको मान्छेसम्मको लागि चाहिँ चढ्ने मिल्ने साइकल हो क्या। यो चाहिँ केही पनि फरक पर्दैन। यो चाहिँ स्टन्ट साइकल हो। यो खुट्टा टेक्ने चाहिँ पछाडि मात्रै छ। र म चाहिँ के भन्नको लागि यो भिडियो बनाएको भने खासमा मेरो चाहिँ अहिले चाहिँ 25K पनि यति छिटै पुगिरह होइन। अनि मैले चाहिँ 50Kमा चाहिँ यो साइकल नै गिभअवे गर्ने भनिरहेको क्या। त्यसैको लागि चाहिँ यो भिडियो बनाएको मैले खासमा। र अब त मेरो 50K followers पुगेको दिनमा चाहिँ म यो साइकल नै गिभअवे गर्नेवाला छु। र तपाईँहरू अब जो पनि पार्टिसिपेट हुन पायो त्यसमा चाहिँ होइन, भर्खरको यङ केटाकेटीहरूदेखि लिएर चाहिँ सबैजना चाहिँ पार्टिसिपेट हुन पायो। मैले यहाँनिर चाहिँ यस्तो टुल्स पनि राखेको छु होइन। यो अब यसको चाहिँ सबै एलङ्की सिस्टम रहेछ क्या। अनि यसलाई चाहिने जति चाहिँ यहाँनिर मैले जुगाड गरेर टक्क बाँधेर होइन, यहाँ रबरले बाँधेर साइकलमै अड्डाएको छु क्या। अब यति भइसकेपछि चाहिँ अब जति बेला आवश्यक पऱ्यो नि सट्ट निकालेर गर्न पाएँ नि त। अब त्यो साइकलको वर्कसपतिर नै पुगिबस्नु परेन। त्यसको लागि चाहिँ मैले जुगाड गरेर यहाँनिर राखेको छु होइन। यही हो साइकल चाहिँ। अब ब्ल्याक र व्हाइटको उसमा छ कलरमा, अरू सब ठिकठाक नै छ। मैले जस लिएको पनि धेरै भएको छैन, एक हप्ता जति भयो। अनि यो साइकल चाहिँ अब म गिभअवे गर्नेवाला छु क्या। मेरो 50K followers पुगेको खुसियालीमा, 50K followers पुगेको दिनमा चाहिँ मलाई फलो गर्ने मेरो फलोवर्सहरूलाई होइन, मेरो रेगुलर भ्युवरहरूलाई, मेरो कमेन्ट गर्नेहरूलाई चाहिँ एउटै उस गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ लक्की एकजनालाई चाहिँ यो गिभअवे गर्नेछु। मेरो 25K followers पनि एकदम छिटो पुगेको थियो र 50Kमा चाहिँ मैले आफ्नो फलोवर्सहरूलाई पनि केही गिफ्ट दिउँ गर्दैन भनेर मैले यो साइकल गिभअवे गर्ने लागेको। अब धेरैले साइकल इन्ट्रेस्ट नहुन पनि सक्छ। अब जसलाई इन्ट्रेस्ट छ उहाँहरूले चाहिँ अब पार्टिसिपेट हुन पाइयो होइन। यो चाहिँ अब बच्चादेखि भर्खरको यङहरूदेखि अब बुढाबुढीसम्म मान्छे जो पनि पार्टिसिपेट हुन पाइयो क्या। अब भर्खरको यङ केटाहरूलाई त यो मिलि नै हाल्छ। अब अलि बुढाबुढी मान्छेहरूले अब जित्नुभयो भने पनि तपाईँहरूको अब बच्चाहरूलाई काम लाग्छ यो साइकल चाहिँ। त्यही भएर चाहिँ तपाईँहरू आफ्नो लक छ भने यसमा पार्टिसिपेट भएर जित्न सक्नुहुन्छ, आफ्नो बच्चालाई हुन्छ। र यसको लागि चाहिँ खासै धेरै रिक्वायरमेन्ट केही पनि छैन। बस मेरो फेसबुक, टिकटक र युट्युबमा चाहिँ सब्सक्राइब गरेको हुनु पऱ्यो। युट्युबमा पनि टिकटक र फेसबुकको लिङ्क राखेको छु मैले, र टिकटकमा पनि फेसबुक र युट्युबको लिङ्क छ, र फेसबुकमा नि युट्युब र टिकटकको लिङ्क छ। तिनवटा तिनै ठाउँमा छ। तपाईँहरू अब जताबाट पनि जान सक्नुहुन्छ। बस युट्युबमा सब्सक्राइब गरेको हुनु पऱ्यो र टिकटकमा फलो गरेको हुनु पऱ्यो र फेसबुकमा फलो गरेको हुनु पऱ्यो र मेरो अब भिडियोलाई लाइक, सेयर, कमेन्टहरू गरेको हुनु पऱ्यो। अनि त्यो कमेन्ट गरेकोबाट चाहिँ म एकजना लक्की विनरलाई चाहिँ यो गिभअवे गर्ने हो। त्यही भएर तपाईँले कमेन्ट चाहिँ गरेको हुनु पऱ्यो अनि फलो गरेको हुनु पऱ्यो। 50K followers पुगेको दिनमा चाहिँ म एउटा भिडियो हाल्छु अनि त्यहाँबाट चाहिँ म यो अनाउन्स गर्छु यो साइकल चाहिँ अब कसले जित्यो लक्की होइन। मेरो त्यो 50K followers पुगेको दिनमा म एउटा भिडियो हाल्छु अनि त्यो भिडियोबाट चाहिँ भिडियोको कमेन्टहरूबाट चाहिँ म अनि लक्कीलाई चाहिँ यो गिभअवे गर्ने हो। ल यति नै होइन। अब जसलाई इन्ट्रेस्ट छ त्यो मान्छेहरू चाहिँ पार्टिसिपेट हुन पाइयो। यति भन्नको लागि नै मैले यहाँ भिडियो बनाएको हो होइन। जस तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पार्टिसिपेट हुन पाए त। अनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु सक्नुहुन्छ। Thanks for watching this video होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.